उहाँले फ्याट्ट चिन्नुभयो कि होइन हजुरलाई गाडीमा?
मैले किन नचिन्दा दाइ यार, दिलाउनेका कृष्ण दाइ भनेपछि
ढिलो केले चिन्नुभयो।
अँ
त्यही भएर गोरुले मार्केट किमजुङ र BMW।
गोरुलै मार्केट ल्याएको क्या दाइको दाइले।
अनि त्यसपछि यिनले धेरैले गोरु मेरा गोरु माखा लर्किने भने होइन भाइ। अनि माखा त फोहोर चिजमा होइन माखा बस्ने, सफा सुग्घरमा त माखा त पस्दैन।
वास्तै।
तपाईँको यो कारमा अहिले माखा छ हो, त्यही भएर एउटा नेपालगञ्जबाट भाइले नै हान्नुभयो फोन। त्यसपछि गाउँ उनको माउली घर के अरे उसमा रहेछ यो के अरे गुल्मीको हापचोरमा उहाँले आफ्ना दिलेमनी कृष्णा गोरु औँसियान चल्छन्, पूर्णियान चल्छन्, ती पुछार भएको गोरु चल्दैन भनेर भनिदिनु भएको छ।
रमाइलो रहेछ है।
दिलाउने कृष्ण दाइका पुछार नभएको रहेछन्।
पुछार नभएको भने मेरो औँसियान गर्नु पऱ्यो, पूर्णियान काम गर्नु पऱ्यो नि।
बरो।
अनि हजुरले काम गरेर छोरीछोरी पाल्ने मान्छेले आज औँसी हो पूर्णिया भनेर रोक्ने हुन्छ भन्नुहोस् त?
हुँदैन हुँदैन हुँदैन।
त्यो असत्य कुरो हो भाइ मेरो।
झन् औँसी नम्न जाम भन्छन्, बोला बोला गर्छन् हामीलाई झन्। अनि
त्यही भएर काम हर बखत गर्ने भनेर मैले त्यस्ता गोरु ल्याएको।
हो ठिक हो।
अनि ढिलो केही ल माखा लर्किने, तिनका गोरु फोहोर छन् त, अनि त्यो माखा लर्किन्नन्।
अनि
हो त्यही हो भाइ, चिन्नु भएको छ, मलाई पनि खुसी लाग्यो यार।
चिनेको चिनेको दाइ, किन नचिन्दा।
मेरो भिडियो हेरिराख्नुहुन्छ नि।
बेला बेला आइरहेको छु नि, हेरिरहेको छु, मजा लाग्छ हेर्न।
फ्याट्टै चिन्नुभयो कि होइन?
फ्याट्टै चिन्नुभयो ढिलामुनिका कि।
डाँडा काँडा भिडियो हालेपछि हेर्न मजा लाग्छ क्या दाइ।
त्यही भएर मैले मेरो घर सेतो मन त भनेको छैन नि, मेरो घर त लेखा टुप्पाइ छ नि भाइ।
भन्न
ओ उहाँ माथि डाँडो काटेर हो।
अनि थाहा
डाँडो काटेर भने जुका जुका लाउँछन् नि।
डाँडा परी
अरूले भएको भए मेरो घर सेतो बनाएको हो त फलाना घर मेरो हो भन्ने थियो।
भन्थे भन्थे।
अरूले बाबा त्यो स्वतन्त्र पार्टीको झन्डा राखेको मेरो हो, मैले फेरि यहाँ दिएको पनि भन्ने थिएँ।
जुन ठुलो छ त्यहीँ हो भन्थे।
मैले त्यस्तो भन्दिनँ, जे छ त्यो यथार्थ गर्ने हो भाइ।
हो।
कति वर्ष भयो भाइ ट्याक्सी चलाउनु लागेको?
मेरो 12 वर्ष भयो।
12 वर्ष भयो।
12 वर्ष है।
ए अनि आफ्नो यहीबाट आफ्नै देशको कमाइ गर्नुभएको
यहीबाट।
नाम के हो हजुरको सर?
छ,
मेरो स्त्री पोखरेल, यहीँ फुलबारी हो, फुलबारी उनिया चोक।
ए घर कहाँनिर? ए ल एकदम खुसी लाग्यो हजुरलाई चाहिँ भेटियो।
मलाई नि खुसी लाग्यो यार।
एकदम राम्रो चिनजान यो चाहिँ सेवा।
होइन दाइलाई अहिले मैले देखेको थिएँ, चिनेको थिएँ, अनि वार्ड मान्छे छोड्न गएँ, मार्केट भयो, उनलाई बोलाउँला भनेर।
अँ ए अँ हो,
अनि
ए होइन, त्यहाँ एउटा म्याडम पनि एउटा संस्थामा काम गर्नुहुनेछ। हजुरहरूलाई त हामीले टिकटक युट्युबमा देखेका थियौँ दाइ भन्नुभयो कि,
उहाँले पनि चिन्नुभयो।
हो
त्यो भनेको खुसी लाग्यो।
अनि चिनजान बढाउने यसरी त हो नि दाइ, के छ र मोर लानु के छ र?
होइन यसरी नि हो भाइ, होइन मरे लाउनु केही पनि छैन।
हो एकदम सही हो, सही,
एउटा कहाँको कहाँको मान्छेलाई अब सामाजिक सञ्जालमा चिनेर बाटोमा बोल्ने भनेको एउटा राम्रो हो कि
अनि हामी कहाँकै होइन, हामी एकै ठाउँको हो।
एकदम एकदम राम्रो।
होइन? एकै ठाउँको भए पनि सामाजिक
तपाईँलाई पूर्व र पश्चिम रुकुमतिरकाले भएका पो कहाँको कहाँको, म त यहीँको हुँ।
होइन यहाँको होइन, हजुरले भनेको कुरो म समर्थन गर्छु, किनभने सामाजिक सञ्जालमा डिलेमन किन नदेखिएको भए त चिनिन्थेन नि, हो त्यो भन्न खोजेको
अनि चिनिन्थेन चिनिन्थेन।
सही हो, सही हो, कुरो एकदम ठिक हो।
त्यसरी हो कि।
हो
भनेपछि 10 वर्ष चलाइसक्नु भयो नि ठाउँमा?
12 वर्ष चाहिँ
ए 12 वर्ष। आज मौसम साह्रै
एउटै गाडी चलाएको 12 वर्ष भयो मैले एका।
है।
अनि खाडी मुलुक सुलुक जब जताततै देखेर घुमेर भयो भयो छोडेर अब
भयो भयो भनेर छोडेको,
जानुभएको?
पुगेर त होइन, भयो भयो भनेर
ए ए
भयो भनेर छोडे। मान्छेलाई जति भयो नि पुग्दो रहेछ कि।
पुग्दैन।
अहिले हामी यहाँ हिँडेको छौँ नि भाइ, यसरी यहाँ 1 करोडको बिटा हामीले भेटायौँ नि, अनि गन्यौँ नि हामीले पैसा, ओ 2 करोड भेटाउनु पाए त भनेर फेरि गयौँ कि हामी उतातिर।
अनि पाएका
हो आउँछ होइन।
यो मान्छेको जात त्यस्तो जात
दुइटा, अनि दुइटा मिलेर भेटौँ भने सिङ्गल भेट्न पाएका त एउटैलाई हुन्छ नि भने जस्तो हुन्छ नि।
ल्याएर फेरि यस्तो छ, खुसी लाग्यो भाइ।
एकदम रमाइलो भयो क्या होइन के भाइ?
ठिक
एउटा रमाइलो हो।
यसो बसेको ठाउँमा चिने नि, ठिक छ भन्ने हुँदो रहेछ क्या होइन?
हेर्ने त हो। दाइसँग हजुरको नि आइरहेको छ भिडियो
आउँछ हो, दाइ र म बनाइरहेको छौँ क्या।
बनाइराख्नुहुन्छ,
आज मौसम साह्रै सफा देखियो रहेछ क्या, राम्रो देखियो रहेछ
आज बडा राम्रो छ
राम्रो
मौसम त।
सामाजिक सञ्जालमा हालिहाल्नुपर्छ है, सामाजिक सञ्जालमा हालिहाल्नुपर्छ है।
आइहाल्यो नि अहिले त कार्कीले। ल हेरौँला नि।
एउटा न एउटा उपाय काम गरेर खान पऱ्यो, गर्नु
भगवान्ले गरी खा भनेर पठाएछन्, बसेर खाँदा भने छैनन् पक्कै।
हात खुट्टा दिइहाल्छ।
गर्दा गर्दै नि कति गरे हुने हो थाहा पनि छैन, जिन्दगी नै यस्तै रहेछ।
यो गर्छु भने त्यो गर्छु भने फुस्सो गरेपछि केही पनि पाइन्छ।
ल आइयो, हामी यहीँ हो।
यहीँ हो।
हुन्छ ल दाजु, ल ल ल दाजु।
अँ यहीँ हो। ल ल।